3 दिनसम्म लगातार वर्षा परेपछि जंगलका सबै जनावर सुरक्षित थिए, तर गधा भने भोक र पश्चातापको आगोमा जलिरहेको थियो। वर्षा रोकिने कुनै सङ्केत थिएन र जंगलको जीवन पुरै बल्टिन थालेको थियो। बाख्राले भनिन्, गधा दाई, बादल निकै बाक्ला भएका छन्। वर्षा आउन लागेको छ। वर्षामा बाहिर निस्कन गाह्रो हुन्छ। अहिले नै खानाको जोहो गरौँ। गधाले हाँस्दै भन्यो, अरे बाख्रा बहिनी, तिमी त सधैँ चिन्ता मात्रै गर्छौ। म त वर्षामा नाच्दै गाउँदै रमाउने गर्छु। खानाको चिन्ता मलाई छैन। बाख्राले सम्झाइन्, आजको मजाकले भोलि तिमीलाई रुवाउनेछ। वर्षा धेरै दिन चल्न सक्छ। आज मेहनत नगर्यौ भने भोलि पछुतो मात्र बाँकी रहन्छ। गधाले बाख्राको कुरालाई बेवास्ता गर्यो। जङ्गलभरि घाँसै घाँस छ, म त मस्तीमै बाँच्ने हो। सबै जनावरहरू भविष्यको लागि तयारीमा लागिरहेका थिए, तर गधा भने हाँसो र मस्तीमै डुबेको थियो। स्यालले भनिन्, गधा दाई, मैले त पहिल्यै खाना जम्मा गरिसकेँ। तिमीले केही तयार गर्यौ कि गरेनौ? गधाले भन्यो, तिमी पनि अरू जस्तै डर देखाउँदैछौ। म त स्वतन्त्र छु, चिन्ता गर्दिन। स्यालले चेतावनी दिइन्, वर्षा खेल होइन, भोक ठुलो सजाय हो। समयमै बुद्धि लगाउनुपर्छ। तर गधाले कसैको कुरा सुनेन। भालु, बाँदर, गाई सबैले गधालाई सम्झाए, तर उसले सबैको कुरा हाँसी हाँसी उडाइदियो। केही समयपछि वर्षा सुरु भयो, पहिला हल्का अनि बिस्तारै आँधी बनेर। अरू जनावरहरूले भने, अब बाहिर ननिस्किनु, सबै आफआफ्नो आश्रयमा जाउँ। गधाले भने, कस्तो रमाइलो वर्षा, म त नाचेर मजा लिन्छु। तर दिन बित्दै गए, वर्षा रोकिएन। घाँस डुब्यो, बाहिर निस्कन असम्भव भयो। अब गधाको पेटमा आगो बल्न थाल्यो। गधाले करायो, हे भगवान, खाने एक टुक्रा पनि छैन, अब के गर्ने? बाँदरले भने, हामीले त पहिले नै मेहनत गर्यौँ, तिमीले मजाक मात्र गर्यौ, आज यही परिणाम हो। गधाले रोएर भन्यो, म गलत थिएँ, काश मैले तिमीहरूको कुरा मानेको भए। 3 दिनको लगातार वर्षापछि पनि सबै जनावरहरू सुरक्षित थिए, तर गधा भने भोक र पश्चातापले थलिएको थियो। गधाले स्यालसँग बिन्ती गर्यो, म धेरै भोकाएको छु, कृपया थोरै सहयोग गर न। स्यालले भनिन्, गल्ती स्वीकार्नु राम्रो हो, तर के अब तिमी मेहनत गर्न तयार छौ? गधाले भन्यो, हो, म अब बुझिसकेँ, म मेहनत गर्न तयार छु। भालु, स्याल र बाख्राले गधालाई अर्को मौका दिए। अब गधा पनि काठ, खाना र पानी जम्मा गर्न लाग्यो। पहिले जस्तो मस्ती होइन, अब उसको हातमा मेहनत थियो। गधाले भन्यो, अब मलाई थाहा भयो, पेट भर्नको अधिकार मेहनतले मात्र दिन्छ। सबै जनावरहरू खुसी भए। वर्षा रोकियो, घाम निस्कियो, नयाँ उज्यालो फैलियो। बाख्राले भनिन्, प्रतीक्षा र तयारीको यही फल हो। गधाले भन्यो, म कहिल्यै कसैको सल्लाह हल्का रूपमा लिँदिनँ। आज मैले जीवनको सबैभन्दा ठुलो पाठ सिकेँ। कथाको शिक्षा: मस्ती होइन, भविष्यको तयारी र मेहनत नै जीवनको साँचो आधार हो। समयमै सल्लाह सुन्नेले दुःखबाट बच्न सक्छ। साथीहरू, तपाईँहरूलाई यो कथा कस्तो लाग्यो? यदि यस्तै कथाहरू सुन्न मनपर्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँ अर्को कथा लिएर कथाको गुफाबाट।